जब मेरो पालो आयो, सभा अध्यक्षज्यूको नियम लाग्यो, त्यो हुँदा मैले संक्षिप्तमा मात्रै चर्चा चलाउने छु। मलाई लाग्छ 3 देखि 4 मिनटमा मेरा आफ्ना कुरा सक्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु, किनभने आज धेरै कुरा सुन्न पर्ने वैदिक सनातन धर्मको पक्षमा दुई प्रकृतिका सेवा भइरहेका छन्। एउटा सेवा जरामा पानी राख्ने छ, अर्को सेवा माथि पातमा सिँचाइ गर्ने पानी राख्ने छ। तर आज यो कार्यक्रममा जो विश्व हिन्दू महासंघले जरामा वैदिक सनातन धर्म संस्कृतिको जरामा सिँचाइ गर्ने व्यक्तित्वहरू, धार्मिक अग्रजहरूलाई जो यहाँ उपस्थित गराएर प्रमुख अतिथि र विशेष अतिथि बनायो, जगमान गुरुङ, दीपक प्रसाद बास्कोटा, शङ्कर भण्डारी जस्ता व्यक्तिहरू जो जरामै सिँचाइ गर्ने क्या, त्यही कारणले आज अहिलेसम्म हामी गर्वपूर्वक हामी हिन्दू हौँ भनेका छौँ। पातमा सिँचाइ गरेर हुन्न, अब जरामै सिँचाइ गर्नुपर्छ। दुईटा काम विश्व हिन्दू महासंघले गरेको हुँदा म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा काम झन्डै 20 वर्ष धर्म जागरण अभियान विभिन्न प्रकारका हत्कण्डाहरूलाई पार गर्दै यहाँसम्म आएको छ र महायज्ञ घोषणा गर्यो। अर्को काम धर्मका वास्तविक गुरुहरूलाई आज यो सङ्कल्प सभामा ल्याएर अतिथि बनाएर हामी जस्ता शब्द, धार्मिक शब्द नसुनेका बबुरोलाई पनि उहाँहरूका कुरा सुन्ने अवसर दिलाउनु भयो। त्यसका निम्ति महासङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पहिलो विषय। दोस्रो विषय, झन्डै मैले 9-10 वर्ष भयो वैदिक सनातन हिन्दू धर्मको पक्षमा गहिरोपूर्वक अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने, कुराकानी गर्ने गरेको। यो 9-10 वर्षको अवधिमा दुई प्रकृतिका हिन्दू पाएको छु। एउटा हिन्दू कस्तो प्रवृत्तिको छ भने अवसरवादी, आत्मसंरक्षणकारी छ। अर्को हिन्दू स्वाभिमानी, क्रान्तिकारी, इमान्दार छ। यो विश्व हिन्दू महासंघले त्यही इमान्दार, स्वाभिमानी, क्रान्तिकारी हिन्दूहरूको नेतृत्व गरिरहेको अनुभूति गरिरहेको छ। अब त्यसको पुष्टि हुन बाँकी छ। पुष्टि कतिखेर हुनेछ भने यो महायज्ञ जो सुरु गरियो, यति पैसा लाग्छ उति पैसा लाग्छ चिन्तै गर्न पर्दैन, पैसा कुरै होइन। यो महायज्ञ हिन्दू राष्ट्र स्थापनाका लागि महायज्ञ गरेका छौँ भनेर घोषणा गरिदिन पर्यो अध्यक्षज्यूले, प्रमुख चिफ गेस्टले। पैसा त मेरै गाउँका एकजना गुरु हुनुहुन्थ्यो, अस्ति चाहिँ पशुपतिमा महायज्ञ लाउनु भयो, झन्डै 10 करोड लगानी गर्नुभयो, सुरुमै 21 करोड उठाउनु भयो। पैसाको के कुरा, पैसाले केही पनि हुन्न। हामीलाई चाहिएको अहिले के हो? त्यो महायज्ञको भाव, महायज्ञको सार भने नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्ने महायज्ञ चाहिएको छ। पैसा उठाउनु महायज्ञ हुँदै होइन, पैसा उठाउनेले अरूले गर्छ, अरूको काम अरूलाई सिक्न दिनु। यो विश्व हिन्दू महासङ्घले हिन्दू राष्ट्र कायम गर्ने महायज्ञ जो सुरु गरिरहेको छ त्यो प्रति म नमन मात्रै मेरो आफ्नो ठाउँबाट पूर्ण साथ समर्थन र सहयोग गर्नेछु। दोस्रो कुरा। तेस्रो कुरा, अवसरवादी कस्ता अवसरवादी भने आफू बस्ने घर, आफूले कमाउने जग्गा जमिनको लाल पूर्जा अर्काले लैदिसक्यो, के भएर मलाई बस्न दिएको छ, खान दिएको छ, पूजा गर्न दिएको छ, भइ त हाल्यो भन्छ। त्यही हो नि अवसरवादी भनेको। लाल पूर्जाका लाल पूर्जा लैसक्यो, अर्कैको नाममा गइसक्यो, उसको आफ्नो अनुकूलतामा लात्ताले हानेर निकालिदिन्छ आफ्नो घरबाट। त्यो कुरा कहिले बुझ्ने नेपालीले? उसलाई आवश्यकता परेको छैन र हामीले ठुलो कुरा गरेर हामी असङ्गठित छौँ। हामी एउटा हिन्दूले अर्को हिन्दूलाई देख्न चाहन्न, एउटा हिन्दू गुरुले अर्को हिन्दू गुरुको नाम सुन्न चाहन्न।
के हो भने मलाई लाग्छ वास्तवमा महायज्ञको ठुलो उपलब्धि हुनेछ भन्ने मलाई लाग्छ। त्यसै गरी यहाँ भन्नै पर्छ, मैले दुःख नमान्नु होला, मन्दिर बनाऊँ भन्ने सबै छन्, तर कहाँनिर कुरा अड्केको छ भने पुजारी कसलाई राख्ने भन्ने कुरा अड्किया छ, त्यही भएर मन्दिर नबनेको। कसैले के भन्छ भने मन्दिर यो पुजारी हुने हो भने राख्ने हो भने मात्रै मन्दिर बनाउँछु भन्छ। ल पहिले पुजारीको फिक्स गरेपछि मन्दिर बनाउने चलन यो संसारमा छैन। पहिला मन्दिर बना, त्यो मन्दिरको नीति नियम विधि विधान अनुसार जसले पूजाआजा गर्छ त्यसलाई पुजारी राख्नु। यो कुरातिर यो महायज्ञ, यो विश्व हिन्दू महासङ्घ नेपालले यो तर्कसहित अगाडि बढ्ने शुभकामना।